एमाले अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ नेता माधव कुमार नेपाल सहितको एमालेको शीर्ष टोलीले निर्वाचन आयोगका प्रमुख आयुक्त सहित सबै आयुक्तहरूसँग भेटेर प्रमुख आयुक्त वा आयुक्तलाई नै भरतपुर जान आग्रह गरेको हो। भेटपछि आयोग परिसरमा पत्रकारहरूसँग कुरा गर्दै एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले भरतपुर प्रकरण अत्यन्त गम्भीर घटना भएकाले निर्वाचन आयोगका आयुक्त नै त्यो ठाउँमा जानुपर्ने भनेर ध्यानाकर्षण गराइएको बताउनुभयो।
हामीले प्रष्ट शब्दमा कुनै कब्जाको चिन्ह नभएको, कुनै कब्जाको आधार नभएको, तर प्रायोजित ढङ्गले पुनः मतदान गराउने प्रयास भएको तर्फ निर्वाचन आयोगको हामीले ध्यानाकर्षण गरायौँ। यदि त्यसो भयो भने दण्डनीय अपराधको रूपमा यसलाई कडाइका साथ सजाय गर्नुपर्ने अवस्थामा जानी जानी त्यस्तो अपराध गरेर पुनः मतदान गराएर जनताको मतलाई उल्टाउन खोज्ने प्रयासलाई दण्डित होइन पुरस्कृत गरेको ठहर छ। पुरस्कृत गर्न पुग्छौँ हामी। त्यसैले निर्वाचन आयोगले हामी कसैले पनि यस्तो आपराधिक काम कारबाहीलाई पुरस्कृत गर्ने होइन, दण्डित गर्नुपर्छ।
नेता नेम्वाङले मतपत्र च्यात्ने र योजना बनाउने तथा निर्देशन दिने काम सत्ता पक्षबाट भएकाले सरकारी कर्मचारीको नेतृत्वमा गठित अनुगमन टोलीको रिपोर्ट आफूहरूलाई मान्य नहुने प्रश्न पार्नुभयो। उहाँले भरतपुरको मतगणना विवाद गम्भीर विषय भएकाले पुनः मतदान गराएर जनताको मत उल्ट्याउने काम भए निर्वाचनको परिपाटी नै समाप्त हुने चेतावनी समेत दिनुभयो।